अच्छा।
डब्लु ए तिनवटा छ यसपालि पनि। हजुर यतै ल्याउनुहुन्छ यो। अब पोथी भालेले के गर्छ अब?
दुईटा कुखुरा मारियो, सङ्क्रान्ति गयो, मेरो छोराछोरी आउँदैछ र।
धेरै खुसी छु। I got new sandal. तर न्यू स्यान्डल हेर्नु न यहाँ, मैले फर्स्ट टाइम मलाई उसले किनिदिएको। अब मेरो हातको औँलाहरू छोटो छोटो छ नि त, अन्त ल्याप्चे हान्दाखेरि मेरो पल्टिँदैन क्या औँला नै, अनि यति यति मात्रै बस। यो रहेको छ हाम्रो घरै साथीहरू चाहिँ तलको घर, यहीँ यता बसिराख्नु। चौतारीको बर पिपल मायालुको नजर, साथी नसँगी एक्लै रङ्गी चङ्गी। कति राम्रो पाडा हौ, पाडा हो कि पाडी हौ। अब टोक्छ कि क्या हो नि ल ल कुकुरले।
A few moments later.
आइपो पुग्यो त guys.
A few moments later.
यिनीहरूले के गर्दैन। ओइ तँलाई थाहा छैन खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भनेर? लाग्यो यो पो मार्नु नि।
यो
अनि यत्रोले पुग्छ?
झोल पो दिनुपर्छ त। यता गयो। अर्को नौपोथी पनि छ।
ए दुईटा। Welcome back to my channel है साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई थाहै छ होइन, म गाउँ आएको छु भनेर। अनि यहाँ चाहिँ बाउले कुखुरा मार्दै हुनुहुन्छ, उसले ग्याटिसले मार्नुहुने अरे। हाम्रो भुक्कुले पनि पछ्याउँदैछ, भुक्कुले हन्ट गर्दै अहिले बसी बसी उयो तर्सेको। लुगा धोएँ अनि ब्ल्याङ्केटहरू थियो है, तन्नाहरू यति धेरै फोहोर लुगाहरू थियो नि। यस्तै हो कि घरमा पनि भएन भने त्यो थुप्रिहाल्छ, के भन्छ ओढ्ने ओछ्याउने लुगाहरू। अनि त्यो धोएँ, अनि त्यो धोएर यो सफा गर्नु पऱ्यो भनेको पानी परिहाल्यो। फेरि जाउँ है त पछि पछि। औ बुक्कु बुक्कुले औ औ डब्लु डब्लु रहेछ त सेतो कुखुरा।
बोटमा त दुईटा।
ए तिनवटा छ यसपालि पनि। ल है, हामी चाहिँ घरकै कुखुरा हन्टिङमा छौँ।
ल्याउँछु।
हजुर यतै ल्याउनुहुन्छ? हस् यतै ल्याउनुहुन्छ अरे। यो धेरै चहल पहल गर्नुहुन्न क्या साथीहरू। My father hunt कुखुरा। मेरो इङ्ग्लिस दामी छ, मेरो इङ्ग्लिस दामी छ। यो अहिले पानी पऱ्यो। So do not forget to subscribe my YouTube channel साथीहरू होइन। अनि अहिले चाहिँ अब हिजोको भिडियो हाल्न आँटेको छु, अब भिडियो हाल्छु। यता बढाल कुढाल पनि गर्नुपर्ने छ घर। मैले खाना खाएँ, खाना खाएर जुठा भाँडा गरेर, जुठा भाँडा गरेर त्यो भुन्टेलाई नुहाइदिएँ। अनि भुन्टेलाई नुहाइदिएर त्यो लुगाहरू धोएँ। आमाले घर बढाल्नु भयो होला भनेको त बढाल्नु नै भएन रहेछ। के हो त्यो गुन्द्रुक? ए ओके, किप वाचिङ। गुहार गरेको होइन, पोथी हो। अब पोथी भालेले के गर्छ अब पोथीलाई अब मारिदिनु भएछ साथीहरू, ग्याटिसले हानेर देखाउनै पाइनँ नि। अब अर्को मार्नु त लु।
ऊ पर कहाँ पुग्यो?
अर्को चाहिँ ऊ यता डुलिँदैछ यता।
के लाग्यो?
फेरि अर्को साथीहरू। ले जा, के हेरिछौ तिमीले?
अब यसलाई पोलपाल गर्नुहुन्छ। म चाहिँ पानी अघि गाग्री थापिरहेको, ओइ नगर नो, गाग्री थापिरहेको थिएँ, त्यो गाग्री लिएर आउनु पऱ्यो। अनि जुठा भाँडा गरिराख्नु पऱ्यो।
दुईटा।
न दुईवटा उ त्यसले हेर्नु न त्यहाँ
दुईटा कुखुरा मारियो।
साथीहरू भन्नु।
सङ्क्रान्तिको यो मेरो छोराछोरी आउँदैछ र अब बिस्कुन हुन्छ मेरो घरमा छोराछोरी।
बिस्कुट।
अट्टी नसक्नुहुन्छ, नाति नातिना छोरा छोरी सबै बुहारी आउँछन्। ल।
भाउजू त आउनुहुन्न होला।
खै आउँछन् होला। ल।
अब छोराछोरी भन्नाले छोरी चाहिँ एउटा आउँदैछ जस्तो कि पछि दाजु भाउजू चाहिँ आउनुहुन्छ कि त्यो चाहिँ थाहा छैन, दिदीहरू चाहिँ आउनुहुन्छ है। ओके बाई बाई। अब बाबाआमाको मन न हो छोराछोरी आउला भनेर, तर के गर्नु, यस्तै छ जिन्दगी। ओके किप वाचिङ। यहाँ चाहिँ आमा छोराको के चल्दैछ फेरि? आमा छोरा के गरेको? खाजा खाएको आमा छोरा?
खोले।
ए खोले।
ल खाने।
ए लै लै, अघि माम दिएको मैले दिएको त खाँदैन नि त।
खान्छ।
छुनु त तपाईँ छुनु न, तपाईँ छुनु न, होइन उसलाई छुनु न, उसलाई छुनु न हातले, यसरी यसरी। यहाँनिर यति हुँदै रहेछ। कति कति भयो यो आमा?
10 करोड।
मतलब कति महिनाको भयो यो? छिप्पेको चल्ला है साथीहरू। यता पोथी कटिङ।
आलु त खाने आलु। आलु।
यो चाहिँ किन रम्काएको भने काट्दाखेरि ब्लडहरू उछिटिन्छ भनेर क्या। अब सहर बजारमा ग्यासले रम्काउँछ नि, आगोले। यता आलु खाइ खतरा छ फेरि।
कत्रो छोरी बनाएको थियो भने।
यस्तै कलिलो कुखुरा चाहिँ।
Tomorrow.
Welcome to another brand new video भन्दा पनि फेरि पनि मैले चाहिँ त्यो भिडियोमा प्लस गरेको छु। अनि गाइस म चाहिँ कति धेरै खुसी छु। किन खुसी छु भने होइन, अहिले चाहिँ किन खुसी छु भने म कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई भन्दिनँ। सुरुमा चाहिँ म फर्स्टमा म किन खुसी छु त्यो चाहिँ भन्छु। I got new sandal. तर न्यू स्यान्डल हेर्नु न यहाँ, यसको बुटै हराएछ यस्तो बुट्टा। अनि थाहा छ मैले फर्स्ट टाइम मलाई उसले किनिदिएको, मेरो उसले, कति खुसी छु, दादाले किनिदिएको, मेरो दादाले। मैले हिजो अन्नपूर्ण बजार गएको थियो कि, अनि त्यसपछि मैले मलाई नि चप्पल ल्याइदेऊ ल भनेको थिएँ। तर मैले खासमा चाहिँ कस्तो चप्पल ल्याइदिएको भने अहिले त्यो स्लिपर छ नि ऊको, त्यो आजभोलि खुब त्यो छाला त्यो लेदरको जस्तै खालको स्लिपर खुब चलेको छ त, हो त्यस्तो ल्याइदेऊ ल भनेको, तर यतातिर पाउँदैन रहेछ। अनि त्यसपछि तिमीले लगाएको जस्तो किटो चप्पल छ, थाहा छ तपाईँलाई साथीहरू किटो चप्पल, अनि किटो चप्पल ल्याइदेऊ भने अनि त्यसपछि मेरो पैसाले होइन उसको पैसाले, अनि त्यसपछि अनि किटो चप्पल ल्याइदेऊ भने ल भनेर, अनि कति नम्बर भन्यो, मेरो खुट्टा सानो छ नि त, अनि 36 भने। अनि त्यसपछि अनि फेरि त्यो किटो चप्पल पाएन रहेछ त्यस्तो खालको, यो गाउँको बजारमा त एउटा भने जस्तो केही पाउँदैन। अनि मलाई ल अब ल्याइदिन्छु ल्याइदिँदैछु, जस्तो पनि ल्याइदिँदैछु, मन पराउँछस् कि होइन भने, अनि ओके तिम्रो चोइस भने, अनि ल्याइदिएछ, राम्रो लाग्यो। तर एउटा बुट्टा नै छैन रहेछ, नलगा फर्काउनुपर्छ, एउटा बुट्टा छैन भने राम्रो देखिँदैन भनेको थियो होइन। होस् हुन्छ, यत्तिकै म अर्कोको चप्पलको बुट्टा भए पनि लगाउँछु, यत्तिकै लाउँछु भने कति खुसी छु। मलाई फर्स्ट टाइम यस्तो किनिदिएको कि पहिला उसले पहिला नै मलाई यस्तो भनेको थियो कि यो त्यतिखेर भर्खर त्यो सुज जुत्ता चल्दै थियो कि ब्ल्याक कलरको थियो, हाई ऊ थियो कि हाई हिल्स भएको, डबल सोलवाला होला, डबल होइन ट्रिपल सोलवाला, आजभन्दा 3-4 वर्ष अगाडि हो, भर्खर चल्दै थियो त्यस्तो स्पोर्ट्सवाला नै क्या। अनि ट्रिपल सोलवाला त्यो ब्ल्याक कलरको सुज कस्तो राम्रो थियो, अनि मैले देखाएको थिएँ, ल म किनिदिन्छु भनेको थिएँ कि त्यतिखेर ऊ पढ्नु पनि पढ्थ्यो पढ्नु चाहिँ, र पनि छुट्टीको बेला यस्तो बाहिरतिर काम गर्थ्यो क्या। अनि त्यसपछि मेरो पैसा आएपछि किनिदिन्छु तँलाई भनेको थियो, अनि ल भनेको थियो, तर त्यतिखेर किनिदिएन क्या, के भयो पैसा कता गयो के भयो होइन। अनि त्यसपछि यसपालि पनि त्यस्तै काम गरेर पैसा कमाएको थियो। अनि त्यसपछि हिजो पैसा खातामा झिक्दै ओ एक दुई जोड लुगा किन्नु जान्छु भनेर गएको थियो। अनि मलाई चप्पल ल्याइदियो ल भनेको ल्याइदियो। आमामा कति धेरै बोलेछ। अनि म अहिले चाहिँ साथीहरू सिफारिस झिक्नु जाँदैछु। हिजो पनि गएको थिएँ, हिजो चाहिँ मेरो फोन अफ थियो, अहिले लाइनै दिँदैन नि त यता, अनि त्यही भएर फोन अफ थियो, अनि काम पनि खासै मिलेन क्या। अनि त्यही भएर अहिले जाँदैछु। कस्तो घाम लाग्यो मेरो, अब पुरै डढ्ने भएँ म। ओके, किप वाचिङ। म त्यही भएर खुसी छु। पहिलोचोटि मेरो दादाले मलाई यस्तो राम्रो क्युट चप्पल किनिदिएको छ, यस्तो राम्रो, अनि म किन खुसी हुँदिनँ? वाह हेर्नुहोस्, वाह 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 वाह। तर यसको यहाँ छैन, यस्तै छैन, यहाँ छैन, छैन, त्यस्तो छैन, बुटा छैन, बुटा बुटै छैन, बुटा बुटा नै छैन। I don't know why म किन यस्तो चाइल्डवाला के भन्छ चाइल्डिसवाला बिहेभ गरिरहेछु। गर्न गरौँ भने कसरी फर्स्ट टाइम आफूभन्दा ठुलो सिब्लिङ्सले सानोलाई माया गरेर केही ल्याइदियो भने ऊ त्यसै खुसी भएर त्यो बचपनामा देखाइहाल्छ नि। It's normal guys, it's normal. अनि म घटेको छु अरे हौ, मेरो आमाले भन्नुभएको के, राम्रो राम्रो त के साह्रो घटेको, सेतै भइरहेछस् भने। ए कसरी सेतो हुनु, काली न काली छु, सेतै भइरहेछस् भनेर यो हातहरू कि सेतै रेवा छ, रातै थियो तेरो गाला, सेतो छ भन्नुहुन्छ। अब म त्यसमा बसेपछि सेतो भइहाल्छ नि होइन। यस्तो छ है, म यस्तो बाटो हुँदै जान्छु। यो चाहिँ पहिला हामी स्कुल जाने हाम्रो बाटो हो है, स्कुल जाने। अहिले त झाडी भएर कस्तो भएको छ भने, अनि सिफारिस बनाउनलाई चाहिँ त्यहाँ पारीको त्यो भोजपुर बजारमा जानुपर्छ, त्यहीँनिर छ भोजपुरको एउटै सदरमुकाम, त्यो त्यहीँ छ। वा अब यस्तो सुहाना मौसम भइरहेछ। मैले फेरि आज ड्रेस फाइनली गाइज मैले चाहिँ मेरो काम सकेँ। अनि गाह्रो पऱ्यो हौ, गाह्रो पऱ्यो। म आजसम्म चारचोटि आइसकेँ, अनि बल्ल के को चारचोटि पाँचचोटि पो आइसकेँ त। के गर्दै हुनुहुन्छ फुपू? ए म अस्ति आज कहिले 3 दिन हुन्छ फुपू।
के पढ्दैछ अहिले?
हजुर उता धरानतिर पढ्दैछु फुपू, अनि नागरिकता बनाउनु पऱ्यो भनेर। अनि
ए ल ल ल, अनि आजसम्म यता मुनि छ दुईवटा गरा, अनि यता हो।
कहाँ रोप्नुहुन्छ यो? ए थुप्रो पो रहेछ त बिउ त।
अँ, थुप्रो छ। अनि
थुप्रो छ हौ, बारी पनि थुप्रो छ नि।
हजुर हजुर 12 सिद्धियो फुपू, अहिले ब्याचलर फर्स्ट इयरमा।
12 त सिद्धियो होइन? ए ल ल, राम्रो पढ।
अनि म खासमा के भन्नु पऱ्यो भन्थेँ, छेत्तेरिका यो झोला चाहिँ यो ब्याग चाहिँ के भन्नु भन्दै थियो भने नि गाइस होइन, अब मेरो हातको औँलाहरू छोटो छोटो छ नि त, अनि त्यसपछि म मान्छे पनि खासै ठुलो होइन, हातको औँला छोटो छ, अनि त्यो ल्याप्ची हान्दाखेरि मेरो पल्टिँदैन क्या औँला नै, अनि यति यति मात्रै बस्छ क्या। आयो छ्या, होचो हुनु पनि साह्रै गाह्रो। अनि त्यसपछि यो चाहिँ नागी भन्छ यसलाई चाहिँ, नागी। अनि यहाँबाट हाम्रो घर निस्किनुलाई चाहिँ कति लाग्छ भने म जस्तो हिँड्नु नसक्नेलाई त 45 मिनट, 1 घन्टा 45 मिनट नै लाग्छ। मतलब 1 घन्टा 45 मिनट होइन कि 45 मिनटदेखि 60 मिनटसम्म लाग्छ भन्नु खोजेको। म चाहिँ यता जानुपर्छ, मेरो घर चाहिँ अब यता हो हाम्रो घर चाहिँ। हाम्रो घर त यहाँ तल पनि छ नि, उहाँ तल पनि छ, म तपाईँहरूलाई देखाउँछु ल मेरो घर, हाम्रो घर। तर खोलाभित्र छ हाम्रो घर चाहिँ, यहाँनिर तल नागीमा। अनि त्यहाँनिर चाहिँ अब हिजो मैले सुनपापडी लगिदिएको थिएँ कि, सुनपापड त्यो गुलियो हुन्छ नि, आमालाई मिठो लागेछ, अनि गुलियो हुन्छ खासै मन पराउनु हुन्न होला भनेर मैले चाहिँ दुईवटा मात्रै एक एकवटा लगेर गएको थिएँ कि उसलाई, बोजू नातिलाई मन पराउनु भएछ। अनि आज चाहिँ 100 रुपियाँको लगेर जान्छु। त्यहाँ हाम्रै घरमा फुपूले पसल राख्नुभएको छ। So keep watching. यो रहेको छ हाम्रो घरै साथीहरू चाहिँ तलको घर, यहीँनिर छ हाम्रो सबै पूजा गर्ने चुलादेखि लिएर माङहरू सबै छ, तल फ्लोरदेखि छ, उफ तलदेखि छ। अनि त्यो दुईवटा झ्याल भएकोमा छ चुलाहरू, यता छ, यता बसिराख्नु। लाइक मलाई के गाइज होइन, उफ यस्तो गाउँको बाटो हिँड्दाखेरि यहाँ त नर्मल छ होइन, झ्याप्सी छैन, ठिक छ। अघि म आउँदाखेरि हजुरहरूले देख्नै भयो होला त, अघि त्यो म चप्पल किनिदिएर खुसी हुँदै गर्दाको अघि भर्खरको भिडियो, अहिले भर्खरै अगाडिको भिडियोमा कस्तो झ्याप्सी थियो, त्यस्तोमा हिँड्नु लास्टै डर लाग्छ के। वा कस्तो राम्रो धान हेर त, धानको छेउछेउमा, ए के अरे खेतको छेउछेउमा भटमास कसको हो हुनु चाहिँ थाहा भएन। लाइक हो त्यस्तो म अघि भन्दै थिएँ नि, त्यस्तोमा चाहिँ हिँड्नु लास्टै डर लाग्छ क्या। म हिजो झर्दाखेरि के भेटिनँ बाटोमा होइन, अब यसरी खुट्टाले यसरी हिँड्दाखेरि, खुट्टाले यसरी हिँड्दाखेरि के के सिन्काले यसरी ठोकिएर झारहरू हल्लियो भने पनि सरर गऱ्यो भने नि आङ झिसिङ्ग हुन्छ कि, किन थाहा छ सर्प भयो। आज अघि झर्दाखेरि यति ठुलो रातो रातो खालको खैरो खैरो खालको थियो सर्प, सललललल बाटो काटिदियो। अहिले आउँदाखेरि यत्रो छेपारोले बाटो काटिदियो। त्यही भएर मलाई डर लाग्छ क्या। देवा घाँस काट्दै हुनुहुन्छ? ए म वडा कार्यालय गएर आएको देवा। हजुर म सिफारिस झिक्न आएको देवा। सिफारिस क्या सुन्नुभयो? कतिवटा वस्तु छ देवा अहिले? एउटा मात्रै? ए त्यही त नि देवा, लेकमा भएको भए धेर घाँस काट्नु पर्दैन थियो, गाह्रो छ। म अस्ति 3 दिन भयो आज देवा, 3 दिन भयो। अफ यता पनि साह्रो गर्मी रहेछ। छ नि देवा, यता पनि गर्मी रहेछ के। हुन्छ देवा, बस्न है गएँ। नागरिकता बनाउनु देवा, नागरिकता बनाएकै छैन, 18 वर्ष पुगिसके। घाँस काटेर ठिक्क पार्नु भएको रहेछ। अनि उहाँ देवा चाहिँ माथि पहिला लेकमा उ गर्नुहुन्थ्यो क्या, गोठ राख्नुहुन्थ्यो। उहाँहरूको माथि लेकमा पनि गोठ छ, तर थुप्रो भयो, 4-5 वर्षै भयो, 4-5 वर्ष बढी नै भयो उहाँहरूले लेकमा बस्ती राख्नु छोड्नुभयो। अब देवा मात्रै नि त, अनि अब देवाले गरेर सक्नुहुन्न, बुढेसकाल लाग्यो। त्यही भएर उहाँहरूको घर चाहिँ यता साइडमा छ, यतापट्टि छ, यता अब देखिँदैछ कि होइन है। अनि ल है ल है ल है ल है। अनि त्यही भएर मलाई अहिले बर्खाको समयमा यस्तो यो गाउँतिर हिँड्नु साह्रो डर लाग्छ कि, मधेसमा जस्तो छ्याप छ्याप्ती सर्प त पाउँदैन, त्यही भएर यस्तो डर लाग्छ नि। सो के पछि यहाँनिर छ नि यो बखडा पहिला, ए के भन्छ यसलाई, बङ्कुलुङ। हामी पहिला स्कुलदेखि आउँदाखेरि कति धेरै खान्थ्यौँ, अहिले त फल्दैन रहेछ, पानी तान्नै हुँदैन। बुढो भएछ। यो बाटो म किन आएको भने उताबाट जाँदाखेरि झ्याप्सी छ के हाम्रो घर मुनि, अनि अघि सर्पदेखि त त्यहाँबाट डर लागिरहेछ। ल हेर्नुहोस् है यहाँ डाक्टर दाजु तपाईँहरूको घर। अनि यो बाटो चाहिँ हामी पहिला स्कुलबाट आउँदाखेरि खासै हिँडिँदैन थियो, प्रायः कहिलेकाहीँ हिँडिन्थ्यो। आइया के साह्रो गर्मी हो अब साँच्चै। म त मधेसकै मान्छे जत्तिकै भइसक्यो है, लु हिँड्नु पनि सक्दिनँ। पसिना हेर्नु न, पसिना। यहाँनिर एउटा चौतारा छ, चौतारीको बर पिपल। यो के हो, पिपल हो कि बर हो? मायालुको नजर साथी नसङ्गी एक्लै रङ्गी चङ्गी, मायासँगै बस्ने रहर। सिनेमाटिक्स एउटा लिनु पर्यो। यस्तो छ यो बर भयो। नबिसाउ जाउँ। यसमा चाहिँ मैले सुनपापडी पनि किनिदिएको छु आमाहरूलाई, 100 रुपियाँको एउटा चाहिँ खाएँ, 9वटा छ।
यहाँ एउटा ठिङ्की बनिँदो रहेछ। यो बाटो नहिँडेको पनि थुप्रो भयो, थुप्रो भन्दा नि एक वर्ष भयो, एक वर्ष अलि बेसी भयो होला। यहाँ यस्तो छ जङ्गलको बाटो। यो फुललाई तपाईँहरू के भन्नुहुन्छ मित्रहरू? हामी चाहिँ धोद्रे भन्छौँ है, खालका परेको हुन्छ नि धोद्रे। यसको किराले डाबर आउँछ भन्छन्। उफ, सानोमा खुब खेलाइन्थ्यो यसको फुल। टिप्यो अनि टिपेर उताको फेदबाट उ गऱ्यो, फुल्लायो अनि ड्याममा हान्यो क्या हातले, बुडुङ्गै पड्किन्थ्यो। यतातिर पहिला अहिलेको यो सिजनमा सिमपानी कति धेरै हुन्थ्यो, अहिले हेर त सुक्खा, केही छैन। यहाँ हाम्रो माइलो दाइ बाँस काट्नु हुँदै रहेछ। के बनाउनु हुने कि? ए, यो चाहिँ यता चाहिँ तल्लो कार्तिके भन्छ, हामी बस्ने चाहिँ माथिल्लो कार्तिके हो। यहाँ छ एउटा घर, उतापट्टि छ घर, देखिँदैन। गएँ दाजु। हजुर खोइ हिजो है तल्लो कार्तिके कति राम्रो पाडा हौ, पाडा हो कि पाडी हौ तिमी। यस्तो छ तल्लो कार्तिकेमा पनि धेरै घर छैनौँ हामी, कार्तिकेमा धेरै घर छैनौँ, जम्मा जम्मी मिलाएर 10-11वटा होला। ओ यो चाहिँ हाम्रो दाजुको ससुराल। हाम्रो दाजु चाहिँ यहीँ बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ भन्दा नि बाहिर बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ। अब आएको बेली भाउजू यहीँ हुनुहुन्छ, नानीहरू यहीँ हुनुहुन्छ। भाउजू चाहिँ किन यहाँ बस्नुभएको भने अब आमा अस्ति त्यस्तो हुनुभयो, अनि अब ससुरा बाबा एक्लै हुनुहुन्छ नि त, अनि त्यसपछि अब सहारा बन्नु पऱ्यो नि त होइन, छोराछोरी भएपछि बाबाआमाको सहारा बन्नु पऱ्यो, त्यही भएर। अनि दाजु माथि पनि निस्किनुहुन्छ, अस्ति पनि निस्किनु भएको थियो, बेलुका बेलुका निस्किराख्नुहुन्छ। अब टोक्छ कि क्या हो नि लैले कुकुरले। आइपो पुग्यो त गाइज कुकुर त। टाइगर चुप, के पो त्यसको नाम त बिर्स्यो। यिनीहरू जोडी भएर हेर मलाई के गरेको यो, हेर आमा छोरा आमा छोरा भएर मलाई के गरेको यो। कालु चुप, अ पाण्डु चुप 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 चुप। साथीहरू यहाँ हात कामेको मेरो, यिनीहरूले मलाई मार्दैन नि, के गर्दैन नि, झन् भागेँ कि। त्यही भएर यिनीहरू त एउटा अघि घन्टी कुटुङ कुटुङ गर्ने उता कुद्दै कुद्दै जाँदै थियो, एक्लै होला भनेको त त्यसको आमालाई पनि बोलाएर लिएर आएछ। त्यो कालो त सानैदेखि कम त छुच्चा थिएन। म लट्ठी चाहिँ बोक्दिनँ, लट्ठी चाहिँ बोक्दिनँ म, किनकि बिच्किन्छ है। मलाई कुकुर असाध्यै मनपर्छ, त्यही भएर के गर्दिनँ भने त कुकुरहरूले चिन्छन् अरे राम्रो र नराम्रो मान्छे। I hope मलाई केही पनि गर्दैन। यिनीहरूको यो जुन कालो कुकुर र त्यो टाटे पाङ्ग्रे कुकुर छ नि, यिनीहरू आमा छोरा हो के। अनि आमाको घर भिन्नै हो, छोराको घर भिन्नै हो, तर नजिक नजिक हो। अनि यो कालो कुकुरको घरमा ठुलो दुईवटा कुकुर थियो क्या, यत्रो यत्रो, मार्नु भयो कि छ थाहा छैन।
त्यसले नि अरूलाई चाहिँ आमा तिनीहरू त भालु जत्रो जत्रो थियो यत्रो यत्रो, अनि मार्नु भयो कि छ थाहा छैन। अरूलाई चाहिँ देखिसक्दैन थियो बाटोमा, मलाई चाहिँ केही नगर्ने कि। कस्तै पनि कस्तो डर लाग्यो कि यिनीहरूले मलाई मार्छ होला भनेर। अझै पनि खुट्टा थुरुरु काम्दैछ। यो के हो थाहा छ गाइस तपाईँहरूलाई? यहाँ झ्याउकुरी थाहा छ? त्यसको खोल हो के यो? यहाँबाट निस्किन्छ क्या, ए त्यहाँबाट झ्याउकुरी झ्याउ गर्छ नि। अहिले त पानी झरी छ, खासै कराउँदैन, कराउने बेला हटिसक्यो। अगाडि अगाडि लाग्दैछ नै है। अब के गर्नु, बाध्य भएपछि बोक्नु पऱ्यो लौरी, तर केही गर्दैन। I know यिनीहरूले केही गर्दैन, I know यिनीहरूले केही गर्दैन।
यहाँ पिसाब फ्याँक्ने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब फ्याँक्ने ठाउँ?
ओइ तँलाई थाहा छैन खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भनेर? हँ, तँलाई थाहा छैन बाटोमा सुसु गर्नु हुँदैन भनेर? तेरीमा बेइज्जती बेइज्जती, बाटोमा सुसु गर्ने हो? हँ, के गर्नु हो म त तँलाई? तिमीहरूले पो मलाई के गर्छस् भन्ने डर छ त यहाँ। हेर त आमा छोरा मिलेर, यो चाहिँ छोरा हो, यो चाहिँ आमा हो। केही नगरेस् हो, अगाडि अगाडि हिँड, मेरो प्रोटेक्ट गर तिमीहरूले, ओके? तिमीहरूबाटै म खतरा भयो भने पनि सकेन। ए चल चल चल, हिँड हिँड हिँड, घन्टी भएको घन्टीवाला। ए केही चाहिँ गर त, तेरो र मेरो फेरि कुस्ती त दह्रो पर्छ नि भाइ, नाति बुझिस् बुझिस् नि। यो सँगैको हाम्रो मेरो डेली भ्यू, मतलब मेरो सबै भिडियोहरू हेर्नेहरूलाई त थाहै होला। पहिला मेरो सानो कुकुर थियो नि सेतो, त्यसको जोडी हो क्या यो कुकुर। यो यत्रो भइसकेछ अहिले, त्यो पनि बाँचेको भए यत्रै हुन्थ्यो। गाइज म तपाईँहरूलाई एउटा मेरो ब्याग देखाउँछु है। मेरो ब्याग चाहिँ गुचीको हो क्या, देख्नुभयो गुचीको ब्याग, त्यहाँबाट डुप्लिकेट गुची। म चाहिँ अब आइसकेँ घरनिर। हेलो गाइज, ए मेरो घर, यो चाहिँ हाम्रो माथिको घर। आमा ऊ के खोज्दै हुनुहुन्छ? हेलो गाइज, के गर्नु भएको गाइज? के साह्रो मोटाउनु भएको गाइज? बस्नुहोस् है, हाम्रो घर यस्तो छ यस्तो छ गाइज। के गर्ने, फुलहरू जम्मै मरिरहेको छ। सो गाइज होइन, अब मेरो काम गर्ने, अब मुख त मिठाइदिनु पर्यो। आमा आ गर्नु न। ओ लु, अब मेरो भदैको पनि मुख मिठाइदिन्छु म। गाइज मेरो भदैको पनि अब युट्युब खोलिदिनु पर्ने। ल आ गर्नुहोस्। साह्रै मिठो बोल्छ। उसको युट्युबको नाम चाहिँ म अहिले मेन्सन गर्दिनँ किनकि आइडी नै बनाएको छैन। आइडी बनाएपछि म मेन्सन गरिदिन्छु, हजुरहरू गएर सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ यति नै। Good evening. अहिले चाहिँ म चोक जाँदैछु, म भन्दा नि हामी, ऊ चाहिँ मेरो साथी। आफ्टर लङ टाइम हामी उमा भेट्यौँ कि होइन, नयाँ वर्षमा भेटिनौँ नि, कति महिनापछि भेटेको हामी। अनि ऊ भोलि भोजपुर जाने अरे, अनि उसको आलु लाँदैछ, मैले यहाँसम्म अलिकति सहयोग गरिदिएँ। अनि मेरो भदै मेरो साथी, म चाहिँ कहाँ हिँडेको भने नागरिकता भोजपुरमा ओरिजिनल चाहिन्छ अरे मेरो फादरको, अनि त्यही भएर धरानमा थियो नि त त्यो नागरिकता चाहिँ, अनि त्यो सिटिजनसिप चाहिँ, अनि त्यसपछि मेरो सिस्टरले पठाइदिनु भएको। सो हामी चाहिँ त्यो लिन जाँदैछौँ, म र मेरो भदै चाहिँ। अनि ऊ यता पुरै लाउरे कटमा हो, चुइँ चुइँती बोकेर हिँड्दैछ। ओके कि पछि ल गाइज चटपटे खानु आएको मेरो नागरिकता। ए ल मेरो उसलाई ग्राहकहरूलाई यस्तो
तेरो।
ल खाऊ है।
चाहिँ कसले दिने?
फेरि यहाँ आमा, अब के गर्नु, चोकको मान्छेको हातको चटपटी खानु आएको, अब मेरै हातको खाऊ ल। रिसाउनु चाहिँ नरिसाउ, अब यस्तै हो, के गर्नु। आऊ।
यहाँ हुक्का तान्दै थियो त।
त्यो ऊ चेयर लिएर आऊ, म बस्छु चेयरमा, तिमीहरू उता बस। ल,
खाऊँ भाइ चटपटे।
को हो हुनुहुन्छ उहाँ चाहिँ?
मुखको भाइ रुमी दाजुको
ए, मेरो भ्लगमा स्वागत छ। ओए नो या, ल फर्स्ट बाइट रसै आइसक्यो।
त्यो भिडियो नबनाइ भन्दैछु।
म भन्छु यो चाहिँ साथीहरू हाम्रो नयाँ वर्षको उपलक्ष्यमा महोत्सव भएको थियो नि त, दर्रो मेला। त्यो टाइममा होइन 1 लाख बजेट छुट्याएर पल्लो छेउदेखि यो 200 मिटर छ होला नि, 200-250 मिटर होला यो रोड होइन। त्यो 200-250 मिटरको यो रोडमा चाहिँ उँधो झर्छ है फेरि म के अरे ऊ लगाएको थियो के नेपालको झन्डा। अनि 1 लाख बजेट छुट्याएर अनि त्यो 1 लाख बजेटको नेपालको झन्डा अहिले त्यतिखेर टिनिक्क थियो होइन, अहिले चराचुरुत भइरहेछ। अब भन।
जस्तो नेपालको हालत लथालिङ्ग त्यस्तै छ झन्डाको हालत।
के अरे?
जस्तो नेपालको लथालिङ्ग छ क्या नेताहरूको हालत, त्यस्तै छ झन्डाको हालत पनि लथालिङ्ग।
अहिले जस्तो हामी जनता र नेता मिलेर हाम्रो यो नेपाललाई जसरी लथालिङ्ग बनाइएको छ नि, यो झन्डाको हालत जस्तो छ नेपालको हालत पनि त्यस्तै छ के, चराचुरुत लथालिङ्ग भत्ताभुङ्ग। कहिले सांसद फेरिन्छ, कहिले के हुन्छ, सांसद पल्टिन्छ, कहिले के हुन्छ होइन साथीहरू, यस्तै छ। सो नो पोलिटिक्स, के भन्छ, हामीलाई सुशासन चाहियो, हामीलाई राजनीतिक चाहिएन, हामीलाई कुनै के भन्छ राजतन्त्र चाहिएन, राजशासन चाहिएन, हामीलाई सुशासन चाहिएको छ। जो जस्तो नेता भए पनि हामीलाई सुशासन चाहिएको छ। सो त्यो कारणले गर्दा यो नेपालको झन्डा, यो त हुन त कपडाको हो अब होइन, समयसँगै चराचुरुत त भइहाल्छ हावाले गर्दाखेरि, तर हामी त मान्छे हो नि त, हामीले चाहिँ देशलाई चाहिँ एकदम माया गरेर जतन गरेर एकदम राम्रो बनाउनु पर्यो है भन्दै अहिले चाहिँ हामी फर्किँदैछौँ। अहिलेको भिडियो यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to subscribe my YouTube channel. I need your support. हजुरहरूको माया साथ सपोर्ट मलाई अझै पनि चाहिएको छ। सो हजुरहरूले त्यो माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छु भन्दै बाई बाई फ्रम भोजपुर।